सूर्यबहादुर थापाले 36 सालमा हजारौं हजार भारतीयहरूलाई मतदाता सूचीमा नाम चढाइदिए। तिलरी लाउन पाएको छैन, मङ्गलसूत्र धारण गर्न पाएको छैन, एकातिर सिउँदोमा सिन्दुर, अर्कोतिर हातमा नागरिकता। यस्तो अवस्था छ। मिनेन्द्र रिजालको राणो रुवाई तपाईँले देखिहाल्नुभयो सिरामा। In Nepal 4 million Indian succeeded to take Nepali citizenship, अर्थात् नेपालमा 40 लाख भारतीयहरूले ढाकर बोकेर मोदी हिँडिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो कर्पोरेट क्यापिटलिजमको नर्म्स भ्यालुजलाई फलो गर्दै र यो ग्रान्ड कन्सपिरेसी, यो स्ट्रेटेजिक डिजाइन अन्तर्गत धेरै काम भइरहेको छ। उनले राष्ट्रपतिलाई के सुझाव दिए भने be careful, beware from Indian. र फर्जी हो नक्कली देश मधेसको रूपमा त्यहाँ दर्ता भएको छ। वर्षायामको जुका जस्तै सल्लाइरहेको विदेशीहरू देख्नुहुन्छ। कम डरलाग्दो तथ्याङ्क छ। जनसाङ्ख्यिक हिसाबले नेपालीहरूको सङ्ख्या अल्पमतमा बनाएर, अल्पसङ्ख्यामा बनाएर देशको फिजीकरण हुँदै सुडानीकरणको मोडलमा लान पूर्वजहरू नेपालको पाल्पा भन्ने ठाउँबाट माइग्रेट भएर आएका हुन् भनेर क्याटेगोरिकली बोलेको कुरा कसैसँग छुपेको छैन। 80,000 हेक्टर जमिन भारतीयहरूले मिचिसकेको, नेपाल राष्ट्रलाई नै समाप्त पार्छु भन्नेहरू त आफै मटिया मेट चकनाचुर भएर जानेछन्, बत्तीको पुतली जस्तो भएर जानेछन्।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीमा आज म देशको समसामयिक विषयमा छलफल गर्नेछु र त्यसमध्येमा पनि नागरिकता विधेयक संशोधन प्रस्ताव आएको छ। यो किन र कसरी आएको हो, यसले पार्ने प्रभावका विषयमा म कुराकानी गर्नेछु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा नेकपाका युवा नेता, PhD scholarship, प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद प्रदीपजी, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
नागरिकता विधेयक संशोधन प्रस्ताव कसरी र किन आयो, यसले नेपाललाई कस्तो किसिमको प्रभाव पार्छ?
नागरिकता संशोधन विधेयक देशको स्वास्थ्यको निम्ति अत्यन्तै हानिकारक छ। यो यस मानेमा पनि घातक छ, यस मानेमा पनि हार्मफुल छ कि नागरिकता संशोधन विधेयक भनेको म खुलेर भन्न चाहन्छु, इन्डो वेस्ट जोइन्ट भेन्चर जसले नेपाललाई जनसाङ्ख्यिक हिसाबले नेपालीहरूको सङ्ख्या अल्पमतमा बनाएर, अल्पसङ्ख्यामा बनाएर देशको फिजीकरण हुँदै सुडानीकरणको मोडलमा लान कोसिस गरिरहेको छ, त्यो ग्रान्ड कन्सपिरेसी, त्यो स्ट्राटेजीमा काम गरिरहेको छ, त्यसको एउटा हिस्सा हुन सक्छ भनेर हामी एकदम सतर्क छौँ, हामीले खबरदारी गरिरहेका छौँ। यसको अन्तर्राष्ट्रिय आयाम पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसकारण जनसाङ्ख्यिक हिसाबले नेपालीहरूलाई अल्पमतमा राखेर अल्पसङ्ख्या बनाएर जसरी फिजीमा महेन्द्र चौधरी भन्ने एकजना भारतीय मूलका नागरिक त्यहाँको प्रधानमन्त्री हुन सफल भए 1995मा, त्यसै गरी यहाँ खेलोमेलो हुन सक्छ भनेर हामी होसियार छौँ। किनभने यो नेपाल राष्ट्रको सम्मान, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीप्रति हामी अत्यन्तै होसियार छौँ, सजग छौँ। हाम्रो देशलाई हामी ग्लोरिफाइड गर्न चाहन्छौँ। नेपाल हाम्री आमा हुन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. यो म गुरु मन्त्रको रूपमा, मूल मन्त्रको रूपमा, ब्रह्मवाक्यको रूपमा एउटा मात्रै होइन, सयौँ इन्टरभ्यूहरूमा यो शब्द दोहोऱ्याउन चाहन्छु। हाम्रो लागि हाम्रो देश, हाम्रो जमिन, हाम्रो माटो प्राणभन्दा प्यारो छ भन्ने मान्यताको आधारमा हाम्रो लागि देश नै सर्वोपरि हो। हाम्रो लागि नेपाल र नेपाल राष्ट्र, हाम्रो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा हाम्रो जीवन प्राणभन्दा पनि प्यारो छ। त्यसकारण आमा तुल्य देशको रक्षा गर्नु, यसको विकास गर्नु, यसको समृद्धि विकास रक्षा हाम्रो प्रमुख सरकारको विषय हो। प्रदीपजी,
आम नेपालीको बुझाइ नेपाललाई नै, सिङ्गो नेपाललाई नै निल्न सक्ने सम्भावना भनेर बुझिरहेका छन्, तर डेटाको आधारमा चाहिँ भारतले नेपालको तराई भूभागलाई टार्गेट गरेको छ। यो डेटासहितको तथ्याङ्क हामी प्रस्तुत गरौँ न।
हुन त सुरसाको जस्तो मुख भएर विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रले नेपालको अस्तित्व समाप्त पार्नको निम्ति आजदेखि होइन, 2007 सालपछि प्रयत्न गरेका छन्। अङ्ग्रेजहरूले पनि भारतमा इस्ट इन्डिया कम्पनी मार्फत भारतलाई कराबजाब पार्दा नेपाललाई पनि कब्जा गर्न खोजेको थियो, तर देशभक्त वीर नेपालीहरूले त्यो प्रयत्न असफल बनाइदिए। त्यो हिस्टोरिकल फेनामेनममा एकचोटि तपाईँले नजर लगाउनुहोस् र नेपाललाई सुरसाले जस्तै मुख भएर नेपाललाई कपलक्कै निल्ने यो षड्यन्त्र जो छ त्यो त सपनामा पनि कसैले नचिताए हुन्छ, त्यो पुरा हुँदैन। र यस्तो खालको हटिया, यस्तो खालको घातक सम्भावनाको विषयमा हामी सपनामा पनि सोच्न सक्दैनौँ, त्यो हुँदैन, नहोस् हामी कामना गर्छौँ। अब आध्यात्मिक मान्छेले 33 कोटी देवता भाग्नु होला, हामी पनि कामना गर्छौँ, प्रार्थना गर्छौँ र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने नेपाल 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको एउटा बहुत पुरानो एउटा प्रोमिनेन्ट कन्ट्री हो। त्यसकारण नेपालको सोभरेन्टीलाई च्यालेन्ज गर्ने, नेपाल राष्ट्रलाई नै समाप्त पार्छु भन्नेहरू त आफै मटिया मेट चकनाचुर भएर जानेछन्, बत्तीको पुतली जस्तो भएर जानेछन्। यो कुनै इमोसनल कुरा होइन, इतिहासले पुष्टि गरेको कुरा हो। अब हेर्नुहोस्, जहाँसम्म तपाईँले कुरा गर्नुभयो, मलाई पनि के आभास भइरहेको छ भने पहिला मलाई यस्तो लाग्दैन थियो, उनीहरूले आफ्नो विस्तारवादी, प्रतिक्रियावादी, साम्राज्यवादी दारा नङ्ग्रा नेपालमा गाड्नेछन्, आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निम्ति या प्रोभोकेटर एजेन्टहरू खडा गर्छन् र केही सर्टेन इन्ट्रेस्टको निम्ति काम गर्छन्, खास गरी अब चाइनालाई घेरघार गर्नको निम्ति अथवा कतिपय अवस्थामा हिजो रुससँग एलायन्स गरिरहेको भारतलाई चेक गर्नको निम्ति पनि यो गरेका छन् भन्ने हामीलाई लाग्थ्यो। खास गरी मोदीको उदय भइसकेपछि अहिले के देखिएको छ भने कर्पोरेट क्यापिटलिजमको ढाकर बोकेर मोदी हिँडिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो कर्पोरेट क्यापिटलिजमको नर्म्स भ्यालुजलाई फलो गर्दै मोदी अगाडि बढिरहँदाखेरि तपाईँले के देख्नुहुन्छ भने अहिले इन्डो वेस्टको जोइन्ट भेन्चर चलेको छ र यो ग्रान्ड कन्सपिरेसी, यो स्ट्रेटेजिक डिजाइन अन्तर्गत धेरै काम भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्गको तपाईँले कुरा गर्नुभयो, केही तथ्याङ्कहरूमा हामी जान सक्छौँ। जस्तो सुरिनाम भन्ने एउटा देशमा त्यहाँको कुल जनसङ्ख्याको 2015 को तथ्याङ्क अनुसार 37.5% भारतीयहरूको बाहुल्यता छ। त्यो 100 समुद्र पारीको सुरिनाम भन्ने देश हेर्नुहोस्, अनि गुएनाको पनि त्यस्तै अवस्था छ। गुएनामा 41.2% भारतीयहरूको त्यहाँको कुल जनसङ्ख्यामा त्यति भारतीयहरूको बाहुल्यता छ। अनि त्यसपछि ट्रिनिडाड एन्ड टोबागोको त कुरै नगर्नुहोस्, त्यो ब्रिटिस इन्डियाको रेजिम भएको बेलामा इस्ट इन्डिया कम्पनीले राज गर्दा केही ब्रिटिसहरूले भारतबाट लगेका 150-200 कामदारहरू त्यो क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा पुगेका थिए। आज त्यो जनसङ्ख्या, त्यो सङ्ख्या बढ्दै बढ्दै ट्रिनिडाड एन्ड टोबागोको 42% जनसङ्ख्यामा भारतीय बाहुल्यता देखियो भनेर त्यो देशका राष्ट्रपतिले चिन्ता गरेर नोबल पुरस्कार विजेता भीएस नायपालसँग छलफल गरेका थिए। भीएस नायपालको विश्वप्रसिद्ध कृति the area of darkness भारतकै बारेमा लेखिएको छ र भारतको कुख्यातिको विषयमा त्यहाँ व्याख्या गरिएको छ। त्यो अँध्यारो इलाका हो भनेर त्यसलाई इन्टरप्रिटेसन गरिएको छ। भीएस नायपाल जसले आफूलाई इन्डियन भनेकोमा अपमानित ठान्छन् र उनले मेरा पूर्वजहरू नेपालको पाल्पा भन्ने ठाउँबाट माइग्रेट भएर आएका हुन् भनेर क्याटेगोरिकली बोलेको कुरा कसैसँग छुपेको छैन। उनले नोबल पुरस्कार पाए लगत्तै यो कुरा भनेका थिए र मेरो पुर्खाहरू नेपालको पाल्पा भन्ने ठाउँबाट काशी बनारसमा गएका रहेछन्, त्यहाँबाट ट्रिनिडाड एन्ड टोबागोमा पुगेका हुन्, त्यसकारण मेरो पुर्खाहरू नेपाली हुन् भन्ने कुरोको सम्मानको लागि मेरो सरनेम टाइटल पनि नेपाल राख्छु भनेर उनले यसरी व्याख्या पनि गरेका थिए। उनले राष्ट्रपतिलाई के सुझाव दिए भने be careful, beware from Indian, इन्डियनहरूसँग चाहिँ सतर्क हुनुपर्छ भनेर भनेका थिए। अब तपाईँले मरिससको स्थिति हेर्नुहोस्, मरिससमा त मोर देन 80% इन्डियनहरूको ग्रिप छ। त्यहाँको इकोनोमी, त्यहाँको अब सबै कुरोमा उनीहरूको होल्ड छ। अब त्यसपछि तपाईँले Suriname, Guyana, Trinidad and Tobago लगायत देशहरूको उदाहरण हेर्दै हेर्दै जाँदा मैले अघि पनि भने फिजीको उदाहरण लिन सक्नुहुन्छ। फिजीमा कसरी इन्डियनहरूको हातमा त्यहाँको सत्ता कब्जा भयो, कसरी उनीहरूले त्यो देशको सार्वभौम सत्तामाथि कन्ट्रोल गरे। अब हाम्रो विडम्बना के छ भने हामी त तीनतिरबाट भौगोलिक रूपमा सिमाना जोडिएको देश हौँ। तपाईँलाई थाहा छ, नेपालको पूर्व, दक्षिण र पश्चिममा भारतको सिमाना जोडिएको छ र भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको भूभाग छ, भूगोल छ नेपाल गाँसिएको छ, जहाँ सबभन्दा बढी हिंसा हुन्छ, डरलाग्दो किसिमको त्यहाँ एक खालको जातीय दङ्गा फसाद पनि छ। त्यस कारणले गर्दाखेरि अब म तथ्याङ्कमा आउन चाहन्छु। तपाईँले हेर्नुहोस्, जस्तो अब मोदीकै इर्दगिर्दमा रहेका त्यहाँको इस्टाब्लिसमेन्टसँग नजिक रहेका एकजना लेखक मुकेश कुमार सिंह छन्। मुकेश कुमार सिंहको किताबको विषयमा तपाईँलाई पक्कै पनि थाहा छ। Nepal in Chinese foreign policy भन्ने किताबको 19 नम्बर पृष्ठमा उनले बकैदा लेखेका छन्, 4 million Indian succeeded to take Nepalese citizenship भनेर लेखेका छन्। याद गर्नुहोस्, म यो शब्दलाई फेरि दोहोऱ्याउन चाहन्छु, in Nepal 4 million Indian succeeded to take Nepalese citizenship, अर्थात् नेपालमा 40 लाख भारतीयहरूले नेपाली नागरिकता लिन सक्षम भइसके।
नेपाली नागरिकता लिए सक्षम
उनीहरूले लिइसके भनेर उनले क्याटेगोरिकली स्पष्ट रूपमा लेखेका छन्। कम डरलाग्दो तथ्याङ्क हो। हुन त त्यसैलाई आधिकारिक वैज्ञानिक मानेर त्यही आधारमा हामी कागले कान लग्यो भन्दै कागको पछाडि नदौड्यौँ भन्ने मान्छेहरू पनि एकातिर छन्। तर त्यो लेखिसकेपछि हामीले छानबिन गर्नुपर्छ कि पर्दैन? हो, यो कुरालाई पुनर्पुष्टि हुने गरी 2016मा भारतीय विदेश सचिव, अहिले रिटायरमेन्ट भइसक्यो उनको, जो नेपालको लागि फर्मर एम्बेसडर पनि थिए, तपाईँले नाम सुन्नुभएको छ, श्याम शरण, जो 12 बुँदाको एउटा पहलकर्ता मध्ये, सूत्रधार मध्ये एक थिए। उनले how India sees the world भन्ने किताब 2016मा प्रकाशित गरेका छन्। त्यो किताबमा स्पष्ट रूपमा उनले के भनेका छन् भने नेपालमा इन्डियन एम्बेसी, भारतीय दूतावास र पश्चिमा सम्बद्ध केही आइएनजिओहरूको पहलको कारणले 40 लाख मधेसीको नाउँमा नागरिकता वितरण गरिएको छ भनेर लेखेका छन्। ल हेर्नुहोस्, त्यसको पुनर्पुष्टि भयो कि भएन? त्यस कारणले गर्दाखेरि हामी के कुरा याद गर्नुपर्छ भने फेरि अर्को कुरा तपाईँले डरलाग्दो तथ्याङ्कलाई बिर्सिन मिल्दैन। सायद मलाई लाग्छ सरकारले फेरि एक बुँदा थपेर एउटा अर्को सम्झौता गर्नु जरुरी छ, सिकेर आउँछ। Unrepresentative Nations and Peoples Organization UNPO तथाकथित मधेसलाई देश बनाएर दर्ता गरिएको छ। त्यो भूभाग जो एउटा फर्जी हो, नक्कली देश मधेसको रूपमा त्यहाँ दर्ता भएको छ, त्यसलाई हामीले फिर्ता गर्नुपर्छ। किनभने तपाईँलाई थाहा छ बोस्निया हर्जगोभिना र कोसोभो पनि वान्स अपन अ टाइम त्यसैमा दर्ता थियो। पाइपलाइनमा रहेको कन्ट्रीको स्ट्याटसमा पछि ऊ युनाइटेड नेसनको मेम्बर भयो। हुन त युनाइटेड नेसनमा बकैदा दर्ता भएका 195वटा कन्ट्री छन्। अब योबाट हामीले के पाठ सिक्ने? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब नेपालको जनसङ्ख्या वृद्धि दर एकदम न्यून छ। यो राम्रै कुरा पनि हो, किनभने हामी दुई सन्तान ईश्वरका वरदानमा विश्वास गर्छौँ। तर नागरिकता वृद्धि दर 9.5% छ। झन्डै 10%को हाराहारीमा नागरिकता चाहिँ वृद्धि दर भएर जनसङ्ख्या विस्फोटक रूपमा नेपालमा एकदम वृद्धि भइरहेको छ। किनभने नेपालको भूगोल भनेको 1,47,181 वर्ग किलोमिटर छ, तपाईँलाई थाहा छ। यति सानो भूगोलमा जनसङ्ख्या विस्फोटक रूपमा झन्डै 3 करोडको हाराहारीमा छ। 2068को तथ्याङ्कको कुरा गरिरहेको छु मैले। त्यसमा पनि नेपाली युवाहरू प्रायः खाडीमा पचासौँ लाख युवाहरू 80 लाखको सङ्ख्यामा विदेशमा छन्, डायस्पोरामा छरिएका छन्। यहाँ त जम्मै आयातित नागरिकहरू यत्रतत्र सर्वत्र तपाईँले वर्षायामको जुका जस्तै सल्लाइरहेको विदेशीहरू देख्नुहुन्छ। कम डरलाग्दो तथ्याङ्क छ। त्यसकारणले अर्को कुरा तपाईँले याद गर्नुपर्छ, जब हाम्रो जनसङ्ख्या वृद्धि दर यति कम छ, नागरिकता वृद्धि दर यस्तो नाटकीय र विस्फोटक छ भने यो देशको सार्वभौम सत्ता बच्न, यो देशको सार्वभौम सत्तालाई नष्ट भ्रष्ट गर्न उद्धत भएको तत्त्व के प्रोत्साहित हुँदैन? के देशभक्त नेपालीहरू निदाउन सक्छन् यो कुराले? चैनको निन्द्रा सुत्न सक्छन्? त्यसकारण म के भन्न चाहन्छु भने तपाईँ भुटानको उदाहरण हेर्नुहोस्। भुटानमा आज जनसाङ्ख्यिक हिसाबले त्यहाँ विदेशीहरूको पेन्ट्रेसन खुलेर भन्दा भारतीयहरूको पेन्ट्रेसनको कारण त्यहाँको रैथाने भुटानीहरूले आफूले चाहेको उम्मेदवारलाई जिताउन सक्दैनन्। त्यो कन्डिसन नेपालमा पनि आउन सक्छ, फिजीको जस्तो स्थिति पनि आउन सक्छ, गुयानाको जस्तो स्थिति आउन सक्छ, अनि ट्रिनिडाड एन्ड टोबागो, सुरिनाम, मरिससको जस्तो स्थिति नआओस्, फिजी जस्तो नहोस्। फिजीकरण गर्दै भोलि यस्तो हुन सक्छ कि जसरी उत्तरी र दक्षिणी सुडानलाई टुक्राइयो। तपाईँले देख्नुभयो सुडानमा कुन मोडलमा 2013मा कस्तो ग्रान्ड कन्सपिरेसी लागू गरेर खास गरी पश्चिमाहरूले त्यो देशलाई टुक्राए होइन। अहिले अब भर्खर तपाईँले एउटा डाटा अपडेट गर्नुभएको छ, भर्खरै मात्रै युरोपमा सबैभन्दा बढी भारतीय नागरिकहरूको बाहुल्यता देखियो। टेररिस्टहरू पनि, पाकिस्तानी टेररिस्टहरू यहाँ गरे वा गरे भनेर भारतले हल्ला गरे पनि सबभन्दा बढी नागरिकहरू भारतका छन्। विश्वको दोस्रो ठुलो जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो मुलुक जो चीनलाई पनि निकट भविष्यमा टप्न गइरहेको छ। 1 अर्ब 35 करोड जनसङ्ख्या भएको भारत हाम्रो सिमानामा छ। हामीसँग मुस्किलले 3 करोड जनसङ्ख्या, नेचुरली त हामी 1.5 करोड जनसङ्ख्या मात्रै यो देशलाई काफी हुन सक्थ्यो, किनभने अस्ट्रेलिया जस्तो एउटा महाद्वीपकै लेभलमा रहेको देशमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। रुस हेर्नुहोस्, विश्वको सबभन्दा ठुलो देश, आज टुक्रिँदा पनि रुस विश्वकै सबभन्दा ठुलो भूगोल भएको तर जनसङ्ख्या कम भएको देश हो। अमेरिकामा कति जनसङ्ख्या छ र? तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब जस्तो सुडानका राष्ट्रपति मोहम्मद अल बसिर ओमार अल बसिर पनि भन्छन् उनलाई। उनलाई भर्खरै अपदस्थ गरियो, पदच्युत गरियो, किनभने उनले रुससँग मिलेर चीनसँग मिलेर त्यो देशको सार्वभौम सत्ता जोगाउनको निम्ति म्याक्सिमम कोसिस गरेका थिए। देशभक्तहरूलाई कर्नर गर्ने, मार्जिनलाइज गर्ने, यो त ग्रान्ड कन्सपिरेसी पनि हो। त्यस कारणले गर्दाखेरि हामीले के कुरा याद गर्नुपर्छ भने यहाँ कुरो त्यतिमा मात्रै सीमित छैन। नेपाललाई पश्चिमा शक्ति केन्द्रको परेड ग्राउन्ड बनाएर चाइनालाई घेरघार गर्ने यो ग्रान्ड कन्सपिरेसी अन्तर्गत, यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत काम भइरहेको छ। र हेर्नुहोस्, नेपालमा अहिले कस्तो स्थिति आएको छ भने यो नागरिकता विधेयक जस्ताको तस्तै पास भयो भने विदेशी ज्वाइँ, भान्जा भान्जी सबैले नागरिकता पाउँछन्। अस्ति एउटा परिपत्र जारी गरेको थियो, सम्मानित सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदिएको छ, अर्थात् अहिले स्टे अर्डर दिएको छ, त्यसलाई यथास्थितिमा राख्न भनेको छ। सायद अब यसलाई खारेज नै होला। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिनु यो के भनेको? अर्थात् हामी के विदेशी नेपाली भूमिमा जन्मिएका विदेशी, हिजोसम्म विदेशी रहेका तिनका बाबुआमा, ती ज्वाइँ भान्जा भान्जीलाई हामी के नेपालको राष्ट्रपति, प्रधानमन्त्री अनि त्यसपछि प्रधान सेनापति आदि इत्यादि बनाउँदैछौँ? म त के भन्न चाहन्छु भने हामीले उच्चस्तरीय अधिकार सम्पन्न उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर सबै नक्कली नागरिकहरूको नागरिकता क्यान्सल गर्नु जरुरी छ। यो देशलाई बचाउनु जरुरी छ। नक्कली नागरिकहरूको सबैको नागरिकता खारेज गर्नुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो संविधानको धारा 11 को उपधारा 3 को प्रावधान अत्यन्तै खोक्लो छ। त्यही लुपहोलमा टेकेर यहाँ यो एकदम उदार खालको नागरिकता पोलिसी भएको देश त्यही संविधानको लुप होल्समा टेकेर या विदेशीहरूले ह्वारहार्ती नागरिकता लिने सम्भावना छ। किनभने हाम्रो जस्तो देशमा तपाईँलाई एउटा कुरा थाहा छ, भौगोलिक हिसाबले पनि हाम्रो देशको सिमाना लुटिएको छ, हाम्रो देशको सार्वभौम सत्ता खतरामा छ, भौगोलिक अखण्डता खतरामा छ। बुद्धिनारायण श्रेष्ठका अनुसार पहिला उहाँले 60,000 हेक्टर जमिन भारतीयहरूले कब्जा गरेको तथ्याङ्क दिनुभएको छ। अहिले उहाँकै अनुसार एकर्डिङ टु बुद्धिनारायण श्रेष्ठ, तपाईँले डेटा अपडेट गर्नुहोस्, 80,000 हेक्टर जमिन भारतीयहरूले मिचिसकेको छ भनेर उहाँले क्याटेगोरिकली मिडियामा बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँकै सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतका महानुभावहरूको, विद्वान बुद्धिजीवीहरूको तथ्याङ्कलाई फलो गर्ने हो भने भक्तपुर जस्तो दुईवटा भूगोल अट्ने त्यत्रो भूभाग भारतले कब्जा गरिसक्यो। अर्थात् तपाईँ यसो पनि भन्न सक्नुहुन्छ, सिङ्गापुर जस्तो 7वटा देश अट्ने भूगोल भारतले कब्जा गरेको छ। कस्तो डरलाग्दो तथ्याङ्क छ। के तपाईँ चैनको निन्द्रा सुत्न सक्नुहुन्छ? एउटा देशभक्त नागरिकको निम्ति कम टेन्सनको विषय हो। त्यस कारणले गर्दाखेरि हामी दोहोरो पीडामा छौँ। हुन त बहुआयामिक पीडा भन्छु म यसलाई, किनभने सांस्कृतिक अतिक्रमण पनि छ। भारतीय सिनेमा, भारतीय संस्कृति, भारतीय सबै कुराहरू, टेलिसिरियल हेर्नुहोस्, नेपाली टेलिसिरियल या केही हास्य कमेडी सिरियल बाहेक सबै इन्डियाको चल्छ। भन्ने बित्तिकै यसरी सांस्कृतिक हिसाबले उत्तराधुनिकतावादी संस्कृति इन्डो वेस्टको यहाँ चलिरहेको छ, वेस्टर्नहरूको पनि संस्कृति प्रभावी छ। नेपाली भाषा सङ्कटमा छ, नेपाली भाषा सिद्ध्याउनको लागि यत्रो खेलोमेलो भएको तपाईँले देखिरहनु भएको छ, एकाडेमी समेत त्यसमा लागेको छ। त्यस कारणले गर्दाखेरि प्रदीपजी, एउटा कुरा के छ भने मैले अन्तर्राष्ट्रिय यी उदाहरणहरू दिइरहँदा कुन कुरो भुलेको छैन भने, जस्तो तपाईँले याद गर्नुपर्छ, 2036 सालमा अर्को एउटा पुरानो तथ्याङ्क तपाईँले अपडेट गर्नुहोस्। 2036 सालमा यो देशको अत्यन्तै कुख्यात प्रधानमन्त्रीको रेकर्ड कायम गरेर बितिसकेको महापञ्च सूर्यबहादुर थापाले 36 सालमा हजारौँ हजार भारतीयहरूलाई मतदाता सूचीमा नाम चढाइदिए। तिनीहरूको नाम मतदाता सूचीमा सूचीकृत भयो, तिनीहरू मतदाता बने। 36 सालको त्यो मतदाता सूची अनुसार पञ्चायतलाई जिताउने डिजाइन अनुसार भारतीयहरू युपी बिहारका धेरै मान्छेहरूको मतदाता सूचीमा नाम रेकर्ड भयो र त्यो नामलाई हामीले धेरै सन्त नेता भनेको, धेरै प्रशंसा गरेको, धेरै इज्जत दिएको, नेपालको भूतो न भविष्यन्ती टाइपको एउटा अत्यन्तै त्यागी तपस्वी नेता भनेर प्रजातान्त्रिक आन्दोलनको एउटा मसिया लेजेन्ड ठानेको कृष्णप्रसाद भट्टराईले 2047 सालको क्याबिनेट मार्फत सूर्यबहादुर थापाले जे जति भारतीयहरूको नाम मतदाता सूचीमा राखेका थिए ती सबैलाई नागरिकता दिए। अर्को कुरो तपाईँले हेर्नुहोस्, कट अफ इयर भन्छ कि नागरिकताको हिसाबले हरेक देशले कट अफ इयर निर्धारण गरेको हुन्छ। मैले हेर्नुहोस् यो तथ्याङ्क तपाईँलाई राखिसकेपछि तपाईँले प्रश्न राख्नुहोला, अलि धारा प्रवाह मैले यो तथ्याङ्क राखिरहेको छु। भारतले 1950 जनवरी 25लाई कट अफ इयर मान्छ।
त्योभन्दा पछाडि 1950 पछाडि कुनै पनि नागरिक त्यहाँ बसोबास गर्दैमा त्यसले वंशजको नागरिकता प्राप्त गर्दै गर्दैन। भारतमा नेपाली चेली बिहा गरेर जाने बित्तिकै त्यसले दिव्य 7 वर्ष त कुर्नै पर्छ, त्यसपछि प्रक्रिया सुरु हुन्छ अनि प्रमाणित भयो भने नेपालको नागरिकता त्यागेको प्रमाण मिल्यो भने उनीहरू सन्तुष्ट भयो भने 10-15 वर्षमा नागरिकता दिन्छन्। सबभन्दा कम SAARC, South Asian Association for Regional Cooperation अन्तर्गतको देश बङ्गलादेशमा 2 वर्षभित्र, मालदिप्समा 15 वर्ष कुर्नुपर्छ। तर नेपालमा चाहिँ अब जग्गे गाड्न पाएको छैन, बेहुली अन्माउन पाएको छैन, अनि तिलरी लाउन पाएको छैन, मङ्गलसूत्र धारण गर्न पाएको छैन, सिउँदोमा एकातिर सिउँदोमा सिन्दुर, अर्कोतिर हातमा नागरिकता, यस्तो अवस्था छ। हामीले पनि रेसिप्रोकल गर्ने हो भने कमसेकम म त के भन्छु भने हाम्रो नागरिकता पोलिसी अलिकति कन्जर्भेटिभ हुनुपर्छ, हामीले अलिकति रिजिड हुनुपर्छ, हामी कठोर हुनुपर्छ, अनुदार हुनुपर्छ। किनभने हामीले सकेसम्म अङ्गीकृत नागरिकता पनि दिनु हुँदैन। वंशज त हामीले धेरै नै कठोर भएर नेपाललाई जोगाउनै पर्ने कन्डिसनमा छौँ। एकातिर भूगोल जोगाउनको लागि हुनसक्छ हामीले जसरी मेक्सिको अपराधीहरू अमेरिकामा नछिरुन् भनेर millions of trillions of billions of dollar खर्च गरेर ट्रम्पले बोर्डरमा पर्खाल लगाउने कोसिस गरेका छन्, त्यसै गरी हाम्रो भूगोल जोगाउनको निम्ति, हाम्रो राष्ट्रिय अखण्डताको रक्षा गर्न, भौगोलिक अखण्डताको सुरक्षा गर्नको निम्ति कुनै दिन हुन सक्छ, सक्छौँ हामीले पर्खालै लगाउँ, नभए पनि काँडे तार लगाएर भिसा पासपोर्ट सिस्टम लागू गरेर सीमा रेगुलेट गर्नै पर्छ। यो एउटा अनिवार्य शर्तको रूपमा भावी पुस्ताले यसलाई अनुमोदन गर्नेछ, मलाई विश्वास छ भोलि यो हुन्छ। नेपालको भूगोल जोगिनुपर्छ, राष्ट्र जोगिनुपर्छ। अर्को कुरो म तपाईँलाई भन्दै थिएँ, कट अफ इयरको हामीले कतिचोटि चेन्ज गऱ्यौँ। फेरि अर्को कुरो याद गर्नुहोस् है, टोली नै बनाएर नागरिकता बाँड्ने नेपाल यस्तो देश हो, विश्वको दुर्लभ देश हो। नागरिकता भनेको त तपाईँले दाबी गर्ने हो नि, तपाईँ स्वाभाविक रूपमा नागरिकता पाउन योग्य भइसकेपछि तपाईँले दाबी गर्ने, प्रमाण जुटाउने, नागरिकता लिने। यो वितरण गर्ने कुरा होइन, वितरणमुखी कुरा घातक हो। अनि अर्को कुरो हेर्नुहोस्, नागरिकतामा महिला पुरुषलाई समानता गर्ने भनेर हामी बडो ठुल्ठुलो स्वरमा जार्गनहरू जपिरहेका छौँ, नारा उछालिरहेका छौँ, तर विश्वमा 5वटा देश, एकदम प्रजातान्त्रिक भनिने 5वटा देशमा पनि ज्वाइँ र भान्जा भान्जीलाई नागरिकता दिइँदैन। त्यो 5वटा देश पख्नुहोस्, त्यो 5वटा देश भनेको त सरी होइन, मैले आफ्नो कुरा राख्छु, त्यो 5वटा देश कुन हुन् तपाईँलाई थाहा छ? फ्रान्स, लक्जेमबर्ग, डेनमार्क, स्विडेन लगायतको 5वटा देश, त्यसमा नेपाल पनि पर्ने हो। र संसारमै सबैभन्दा खुकुलो नागरिकता पोलिसी भएको देश नेपाल हो भनेर दर्ज गर्ने गरी हामी त्यो कालो रेकर्ड कायम गर्नु हुँदैन।
40 लाख भारतीय नागरिकले नेपाली नागरिकता प्राप्त गरे भनेर तथ्याङ्क राख्नुभयो।
हजुर,
यो चाहिँ कति वर्षदेखि कति वर्षको अवधिमा यो नागरिकता भारतीयले प्राप्त गरे?
कुरो नचपाइकन भन्नुपर्दा स्पष्ट भाषामा तपाईँलाई मैले निवेदन गर्नुपर्छ, 2036 सालपछि यसको सिलसिला सुरु भयो, 46 सालमा अलि उदार भएर गयौँ हामी, र 63 सालमा त नेपाललाई रक्षान्ने बनाइयो। मिस्टर कृष्णप्रसाद सिटौला र डाक्टर बाबुराम भट्टराईको विशेष पहलमा अमरेश कुमार सिंह आदि इत्यादि त उताकै सीता खान्छन्, उताकै गीता गाउँछन्, यसमा हामीलाई केही भन्नु छैन। हेर्नुहोस्, गगन थापा र विश्वप्रकाश शर्मा जो प्रजातन्त्रको निम्ति हामी जे पनि गर्न तयार छौँ भनेर 10 हात उफ्रिरहेका छन्, 12 हातले पटुकी बाँधेर कम्युनिस्टहरू विरुद्ध मैदानमा उत्रिएको ऐलान गर्दैछन्, उनीहरूले समेत नागरिकता विधेयक पास गर्नै पर्यो भनेर जुत्ती खेलिरहेका छन्। नबच्चिने पिङको 100 झड्का जस्तो एकदमै बुलन्द ढङ्गले आवाजलाई एक्सप्रेस गरिरहेका छन्। यो विडम्बना तपाईँले देखिरहनु भएको छ। त्यसकारणले मलाई अर्को कुरा के लाग्छ भने हेर्नुहोस्, अर्को विडम्बना नेपालको पृथ्वीनारायण शाह, जसले नेपाल राष्ट्रको एकीकरण गरेर जर्मनीमा बिस्मार्क, रुसमा पिटर महान, मङ्गोलियामा चङ्गेज खाँ भने जस्तै उनले देशको एकीकरण गरेका थिए। त्यसको सन्ततिको रूपमा आएका पूर्व राजा जो पदच्युत छन्, गद्दीच्युत छन् अहिले, उनले न नाकाबन्दी लाग्दा चुइक्क बोल्छन्, ओठमा भोटे ताल्चा ठोकेर बोक्छन्, बस्छन्, मौनता साध्छन्, न त यो नागरिकता विधेयकको विषयमा चुइक्क बोल्छन्।
सीके राउतको कुराकानी गर्नुभयो अघि यहाँले।
हजुर,
सीके राउत कसरी उदाए, कहाँबाट आयो सीके राउत भन्ने तत्त्व?
अब हेर्नुहोस्, CK Raut Indo West joint भेन्चरको एउटा प्रडक्सन हो। यसभन्दा बढी म केही पनि भन्न चाहन्न। तर अहिले उसले सम्भवतः घायल कायल भएर घुँडा टेकेको जस्तो गरेको छ। अब हेर्दै जानु छ। अब सीके राउतको विषयमा हामीले धेरै डिबेट गरेका छौँ, मैले आफ्ना पुरानो भिडियोहरूमा पनि धेरै कुरो भनेको छु। कुनै दिन तपाईँसँग छुट्टै कुराकानी गरौँला। तर म के भन्न चाहन्छु भने कुनै सीके डीके कुनै पनि देशविरोधी तत्त्वहरू यदि आत्मसमर्पण गर्दै घुँडा टेक्दै तुमैव माताश्च पिता तुमैव शैलीमा नेपाल राष्ट्रलाई सम्मान गर्दै, नेपालको सार्वभौम सत्तालाई इज्जत गर्दै, नेपाल राष्ट्रको निम्ति खट्छु, नेपालको हितमा म अगाडि बढ्छु, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्न म तयार छु भनेर अगाडि आउँछन् भने कोही बात छैन। होइन भने नेपाल विरोधी खेलोमेलो गर्नेहरू भनेको अन्तत समाप्त भएर जानेछन्, मटिया मेट भएर जानेछन्। यस विषयमा हामी छुट्टै कुराकानी गरौँला प्रदीपजी।
अन्त्यमा अब भारतमा लोकसभाको चुनाव भइरहेको छ। भारतमा भइरहेको चुनावको परिणामले नेपाललाई कस्तो किसिमको प्रभाव पार्छ?
हेर्नुहोस्, अब भारतीय चुनावको फेनोमेनमलाई, त्यसको परिदृश्यलाई अध्ययन गर्दाखेरि एकदम संक्षिप्तमा म तपाईँलाई भन्न चाहन्छु, भारतमा हामीले चाहे पनि नचाहे पनि काङ्ग्रेस अहिले पनि कमजोर छ। काङ्ग्रेसले अब तृणमूल पार्टी ममता ब्यानर्जीको, मायावतीको त्यो समाजवादी पार्टी अथवा अखिलेश, यतातिर लालु यादव आदि इत्यादिसँग गठबन्धन, महागठबन्धन बनाएर चुनावमा लड्दाखेरि बीजेपीलाई घाटा त लागेको छ, मुस्किलले बहुमत आउला। त्यहाँ एक्जिट पोलहरूले के देखाइरहेको छ भने लार्जेस्ट पार्टी चाहिँ अब यो बीजेपी नै हुन्छ। जसरी तपाईँको इजरायलमा पूर्व प्रधान सेनापतिले ठुलो बिट्रेट गरेर त्यहाँ जनमत एकोर्याउन खोजे पनि राष्ट्रवादको तुफानी सुनामी लहर चलाएका बेन्जामिन नेतान्याहु, जो भ्रष्टाचारमा मुछिएका पनि थिए, 5 चोटिको निम्ति मेरो यो अन्तिम कार्यकाल हो भनेर उनी दिव्य 15 वर्षदेखि त्यहाँ प्राइम मिनिस्टर छन्, त्यहाँको कार्यकारी प्रमुख छन् इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु। फेरि एकचोटिको लागि उनको दक्षिणपन्थी लिक्विड पार्टीले विजय हासिल गर्यो नि त। त्यसकारणले गर्दाखेरि के देखिन्छ भने दक्षिणपन्थी जनमत भएको ठाउँमा उनीहरूको फर्टाइल ग्राउन्ड भनेको धर्म, जातीयता, राष्ट्रियता, भाषा आदि इत्यादि नै हो। फेरि मोदी भनेको यो पिपुलको इमोसनल ब्ल्याकमेलिङ गर्न, जनताहरूको भावनाको दोहन शोषण गर्नको निम्ति बहुत खप्पिस छन्, सिपालु छन्। यो जब पठानकोट एट्याक भयो, जब भारतमा मुस्लिम फन्डामेन्टलिस्ट टेररिस्टहरूले एट्याक गरे, मसुदले त्यहाँ एट्याक गर्यो, त्यसपछिको स्थितिमा फेरि मोदीले आफ्नो पल्ला भारी बनाउने कोसिस गरेका छन्। तर चुनाव हो भन्न सकिँदैन, त्यहाँ उल्टो गङ्गा बग्न पनि सक्छ, परिणाम उल्टिन पनि सक्छ। त्यसकारण यसलाई हामी यसरी हेरिरहेका छौँ। बीजेपीले पनि एउटा गठबन्धन बनाएको छ। अब जस्तो तपाईँले अघि मसँग हाम्रो अनौपचारिक छलफल भएको थियो, अब जातीयताको, जातीय हिसाबले हामीले पछाडि परेका जाति, भाषा, धर्म, वेशभूषा सबैलाई प्रायोरिटी दिएका छौँ। समावेशी प्रजातन्त्र अन्तर्गत सबैलाई उच्च स्तरको राज्यमा हिस्सेदारी हामीले दिएका छौँ। हाम्रो संविधान संसारमा सबैभन्दा बढी समावेशी छ। हामीले एकदमै उदार भएर मधेसी, आदिवासी, जनजाति सबैलाई समेटेका छौँ, महिला, दलित सबैलाई समेटेका छौँ। तर यहाँ जातीय खेलोमेलो चलाउने कोसिस भइरहेको छ। तपाईँले याद गर्नुपर्छ, the clash of civilization and remaking of world अर्डरका लेखक स्यामुअल पी हन्टिङटनको ब्रह्मसूत्र घोकेर नेपालमा जातीय खेलोमेलो चलाउन चाहने तत्त्वहरूले नेपाललाई अस्थिरतामा जाक्न सक्छन् र पूर्व राजाले समेत मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, अब जे भए पनि राष्ट्रियताको विषयमा बोल्नुपर्नेमा मौनता साधेर ओठमा भोटे ताल्चा ठोक्नु चाहिँ यो आश्चर्यजनक कुरा हो। किनभने राजावादीहरूको निम्ति राजतन्त्र सर्वोपरि, नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र नै ब्रह्मा विष्णु महेश्वर जस्तो सर्वैसर्वा, तर हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश, त्यसपछि मात्रै सिद्धान्त विचार अरू कुराहरू आउँछ। त्यसकारणले गर्दाखेरि हामी पार्टी, सिद्धान्त, नीति, विचारभन्दा पनि ठुलो देशलाई ठान्छौँ। हामी पहिला राष्ट्रवादी, माओ सेतुङले त्यत्तिकै यो कुरा भन्नुभएको थिएन, पहिला हामी राष्ट्रवादी, त्यसपछि मात्रै अन्तर्राष्ट्रवादी। र तपाईँले रुवान्डाको विषयमा जिज्ञासा राख्नु भएको थियो है, होइन त?
रुवान्डाको बारेमा पनि।
हजुर, रुवान्डाको विषयमा हेर्नुहोस्, आज रुवान्डामा संविधान त जातीयतालाई ब्यान गरिएको छ। जातीयता भन्नाले साम्प्रदायिकता, सबै जातिहरूलाई अधिकार प्रत्याभूत गरिएको छ संविधान त। तर त्यहाँ जातीय खेलोमेलो पश्चिमा स्टाइलमा गर्न पाइँदैन, किनभने रुवान्डाको आफ्नै रक्तरञ्जित आँसु र रगतले भरिएको एउटा वियोगान्तक इतिहास उसले भोगेर आएको छ। आज पल काग्मे 2007 साल 7 पछि लगातार ल्यान्डस्लाइड भिक्ट्री गर्दै रुवान्डालाई सुनको लङ्कामा फेर्दै अगाडि बढिरहेका छन्। पल काग्मेले 2007मा तपाईँलाई थाहा छ 98% मत हासिल गरेर ल्यान्डस्लाइड भिक्ट्री गरेका थिए, महाविजय हासिल गरेका थिए। त्यो रुवान्डा जहाँ 1994मा त्यहाँका तात्कालीन राष्ट्रपतिको हत्या गरिसकेपछि हुटु र तुत्सी जातिको बिचमा ठुलो साम्प्रदायिक दङ्गा फसाद भयो, हिंसा भड्कियो र 10 लाख रुवान्डालीहरूले हुटु र तुत्सीको नाउँमा एक आपसमा मारकाट गरेर अनि गोली चलाएर, तरबार चलाएर एकअर्कालाई कत्लेआम गरेका थिए। यदुवंशीय लडाइँ स्टाइलमा पश्चिमाहरूको डिजाइन अनुसार त्यहाँ रक्तपात भयो। पाँचवटा देशमा, छिमेकी पाँचवटा देशमा पनि त्यो हिंसाको दावानल डढेलो फैलिएर गयो, भड्कियो। यतिसम्म भयो कि तपाईँको उसको छिमेकी देश जसलाई जायर पनि भनिन्छ, कङ्गो पनि भनिन्छ, कुनै बेला प्याट्रिस लुमुम्बा जस्तो विश्वप्रसिद्ध चे गुएभारा स्टाइलकै क्रान्ति नायकको देश कङ्गो, त्यहाँ सेसेसो मोबुतो भन्ने राष्ट्रपतिले आफ्नो कुर्सी गुमाउनु पर्यो, पदच्युत भएर त्यसको ठाउँमा लरेन कबिला आए, तैपनि हिंसा रोकिएन। त्यसपछि त्यो हिंसाको दावानल फैलिएर पाँचवटा अफ्रिकन कन्ट्रीमा 50 लाख जति मान्छे कत्लेआम भएको इतिहास छ। आज तिनीहरूले चोला बदलिसके, उनीहरू जातीयताको नामै सुन्न चाहँदैनन्। आज त्यहाँ 7.5% जिडिपी, ग्रस डेभलपमेन्ट प्रफिट, कुल गृहस्थ उत्पादन त्यति छ त्यो देशको। त्यसकारण ग्रोथ रेट त्यसरी बढेको छ त्यहाँ र जातीयता त्यहाँ ब्यान्ड गरिएको छ। अब हामी चाहिँ उही पुरानो मध्ययुगीनमा फर्किएर त राई, त लिम्बू, त बाहुन, त छेत्री, त हिमाली, त पहाडी, त मधेसी, त महिला, त दलित, त आदिवासी, म जनजाति, म ब्राह्मण, म फलाना तिलाना ढिस्काना भनेर एक अर्कामा हामीले चिनिया पर्खाल खडा गरिरहेका छौँ, बर्लिनको पर्खाल जस्तो खडा गरिरहेका छौँ, ग्रेट वाल लगाइरहेका छौँ। हामीले पुल बनाउनु पर्ने ठाउँमा एक आपसमा समन्वय गर्ने सबै नेपालीहरू, के हिमाली, के पहाडी, के तराईवासी, सबै नेपाली हौँ भन्ने भावनाको आधारमा नेपाल राष्ट्रकोलाई सम्मान गर्दै नेपालको रक्षा र विकासको निम्ति अगाडि बढ्नुपर्ने बेलामा फेरि साम्प्रदायिक मध्ययुगमा फर्कने हाम्रो जो चेष्टा छ यो बहुत आपत्तिजनक छ। मलाई लाग्छ यो दशक अर्थात् 2080 सालसम्म हामी यी सब कुरोबाट मुक्त हुनेछौँ। नेपाल राष्ट्रको समृद्धि, विकास, रक्षा नै अबको आगामी दशकको सबैभन्दा ठुलो प्राप्ति हुनेछ। म अन्तिममा तपाईँलाई भन्न चाहन्छु, 1950को दशकमा भूगर्भविदको रूपमा आएका टोनी हागनले लेखेको किताब तपाईँले अध्ययन गर्नुपर्छ। त्यहाँ उनले के भनेका छन् भने, म स्विजरल्यान्डबाट आएको हुँ, तर संसारको सबैभन्दा जैविक विविधताले सम्पन्न प्राकृतिक दृश्यहरू खचाखच प्राकृतिक छटा भएको देश, सुन्दर शान्त देश भनेको नेपाल रहेछ। तर नेपालमा परिपक्व राजनेताले मात्रै यो देशको कायाकल्प गर्न सक्छ। नेपाल विकसित भयो भने संसारकै सबभन्दा नमुना देश बन्नेछ भनेर 1960को दशकमा टोनी हागनले दावी गरेका थिए। आशा गर्छौँ नेपाल महान राष्ट्र हो र कुनै महानायकको उदय, कुनै वीर पुरुषको मैले कल्पना गरिरहेको छैन, सामूहिक नेतृत्वको कुरा गरेको छु। महान देशभक्त राजनेताको नेतृत्वमा नेपाल विकसित हुन्छ, समृद्ध हुन्छ, नेपाल अगाडि बढ्छ, नेपाल सभ्य भव्य तरिकाले संसारकै एउटा प्रतिष्ठित राष्ट्रको रूपमा, नेपालको ग्लोरिफाइड कन्ट्रीको रूपमा नेपालले इज्जत पाउनेछ, यो आशा गरौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
प्रदीपजी, तपाईँले पनि बीचमा हस्तक्षेप नगरिकन मेरा यी सबै विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका दिनुभयो। आज नयाँ वर्ष, तपाईँहरू पनि एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ। तपाईँहरूको यो हिमाल अनलाइन टेलिभिजन जहिले पनि राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा दह्रो खरो उत्रिरहेको छ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। हस् त मौका दिनुभयो, यो संवादको चाँजो पाँजो मिलाउनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। हस् त, thank you so much, धन्यवाद।